संसदको काम के हो? यसको जवाफ कसले दिने? सायद यसको जवाफ दिनुपर्ने दायित्व बोकेका सांसदज्यूहरूलाई यसको हेक्का अब नहोला। संसद बैठक आह्वान गरिएपछि दलहरूले संसदीय दलको बैठक बोलाउँछन् र त्यहाँ एजेन्डा तयार गर्छन्। त्यो एजेन्डाभित्र कहिले पनि संसदमा विचाराधीन विधेयक अटाउँदैन। बनाउनु पर्ने कानुनका विषयमा कुनै छलफल पनि हुँदैन। कुनै घटनाको कसरी प्रतिरोध गर्ने, कसरी सामना गर्ने भनेर बरु हुइप जारी हुन्छ, तर कानुनको अभावमा यो देशमा छटपटीमा परेको धेरै क्षेत्रको उद्धार गर्ने विषयमा केही सोचसम्म राखिन्न। कतिपय दलहरूले सपनामा देखेका थिए रे यो देशको विकासका लागि संघीयता आवश्यकता हुन्छ भन्ने, संविधान सभा चाहिन्छ रे, गणतन्त्रको वातावरणमा मात्र देशको विकास फस्टाउँछ रे। अहिले यी कुरा सबै दलहरूको चाहना अनुसार यो देशमा स्थापित भएका छन्। तर किन यसलाई संस्थागत गर्नेतिर ध्यान नगएर सत्ताको फोहोरी खेलमा मात्र देशलाई दलहरूले अल्मल्याउँदैछन् त?
संसदले कानुन बनाउने दायित्व भुल्दा संघीयता कार्यान्वयनका धेरै पाटा अधुरा नै छन्। संघीयता कार्यान्वयनका लागि बनाउनु पर्ने 40 वटा भन्दा बढी कानुनतर्फ कसैको ध्यान जान सकेको छैन। यसपटक संसदको अधिवेशनमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक पारित भयो। यही एउटा उपलब्धि हात पार्दा सगरमाथा चढेको गर्व गर्ने दलहरूले संसदमा बाँकी थुप्रिएका दर्जनौं विधेयकमाथि कहिले ध्यान दिने हुन्? यो प्रश्न संसद बाहिर उठ्छ, तर दुर्भाग्य संसदभित्र यस्ता प्रश्नले ठाउँ पाउँदैनन्। के संसद दलहरूको कचडा गर्ने थलो मात्र हो र? के पाखुरा सुर्कासुर्की गर्ने र सरकार ढाल्ने र उठाउने खेलो फड्को गर्ने ठाउँ हो? आफ्नो बिजनेस बिर्सेर दलहरूले देशलाई दलदलमा फसाए उनीहरूलाई जनताले सम्झाउने दिन पनि टाढा नहोला। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी।
म विभु श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संघीय संसद कानुन निर्माणमा उदासीन, सत्ता जोड घटाउको टकरावमा दलहरू फस्दा 40 विधेयक अलपत्र, सदनमा पुगेका 52 वटा विधेयक निष्क्रिय।
सत्ता गुमाएको तोडले छटपटिएका अध्यक्ष प्रचण्डमाथि जताततैबाट अवस्था असहज बन्दै पार्टीभित्र आफ्नो नेतृत्वको विकल्प खोजिएपछि एकपछि अर्को सङ्कटमा।
शिक्षा मन्त्रीले नै सामाजिक सञ्जाल मार्फत सुरक्षाको माग गरेपछि त्रिभुवन विश्वविद्यालयको अवस्था थप छर्लङ्ग, प्राज्ञिक थलो विकृति र बेथितिको वाहक बन्दै।
भारतको सरकारी जागिरमा जातीय आरक्षणमा उपश्रेणी लागू गर्ने सर्वोच्च अदालतको आदेशको चर्को विरोध, दलित र आदिवासीद्वारा आज दिनभर भारत बन्द।
र मल्दिभ्सलाई हराउँदै भुटान साफ अन्डर 20 च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश, अन्तिम चारमा पुग्न भारतलाई मल्दिभ्ससँग बराबरी काफी।
प्राइम समाचार अब विस्तारमा। व्यवस्थापिका संसद कानुन तथा नीति निर्माण गर्ने र जनताका जल्दा बल्दा समस्या समाधान गर्ने थलो हो। तर संसदले कानुन नबनाएका कारण संघीयता कार्यान्वयनमा समेत असर परेको छ। संघीयता कार्यान्वयन गर्न अझै 40 बढी कानुन बनाउनु पर्नेछ। तर संसदले कानुन बनाउने भन्दा पनि सत्ताको जोड घटाउ तथा टकरावमा फस्दा दर्जनौं विधेयक अलपत्र परेका छन्।
संसदको 15औं बजेट अधिवेशन राष्ट्रपति रामचन्द्र पौडेलले गत वैशाख 28 गते आह्वान गरेका थिए। अधिवेशनले आर्थिक विधेयकसहित साउन 30 गते बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 मात्र पारित गरेको छ। संसद सत्ता जोड घटाउको टकरावमा फस्दा धेरै विधेयक पारित गर्न सकेको छैन। प्रतिनिधि सभाको संसदीय समितिमा मात्र 17 विधेयक विचाराधीन छन्। प्रतिनिधि सभामा कुल विधेयक 37 उत्पत्ति भएका छन्। यसरी यसमा सरकारी 37 र गैर सरकारी विधेयक 3वटा छन्। अधिवेशनगत रूपमा दर्ता भएर सर्दै आएका विधेयकहरू 30वटा छन्। यसैगरी राष्ट्रिय सभाका 3वटा विधेयक समेत विधान व्यवस्थापन समितिमा विचाराधीन छन्।
बर्खे अधिवेशनले बजेट सम्बन्धी विधेयकहरू आफ्नो नियमित ढङ्गले पारित गरिसकेपछि अरू पनि केही महत्त्वपूर्ण र छिटपुट विधेयकहरूलाई अघि बढाएकै हो। कतिपय विधेयकहरू सदनको प्रक्रिया।
सकिएर समितिहरूमा अब त्यहाँनिर विभिन्न अब संशोधनहरूमा छलफल हुने, सरकारवालाहरूसँग पनि त्यहाँनिर उहाँहरूको विचार लिनुपर्ने, बहस लिनुपर्ने र केही दफा छलफल समितिमा हुने भएकोले समिति प्रक्रियामा अलिक धेरै सङ्ख्यामा विधेयकहरू त्यता रहेको, विचाराधीन रहेको हुँदा सदनमै चाहिँ अहिले विधेयकहरूको त्यति चाप नरहेकै अवस्था छ।
विधेयक पारित गरेर नागरिकलाई कानुनको अभावमा परेको असर हटाउन दलहरू भने खासै गम्भीर देखिँदैनन्। केवल उम्किनका लागि फितलो जवाफ दिनमै सीमित छन्।
विधेयक निर्माणको सन्दर्भमा हामीलाई केही प्रश्नहरू छ। संसद यो अहिले निर्वाचित भएको झन्डै 18-20 महिना हुन लाग्यो। यो बीचमा असाध्यै न्यून सङ्ख्याका विधेयकहरू मात्रै पारित भएको छ। तथापि पनि केही महत्त्वपूर्ण विधेयकहरू पारित गऱ्यौँ, जस्तो अहिले हामीले टिआरसी विधेयक पारित गऱ्यौँ। सङ्ख्यात्मक हिसाबले विधेयक निर्माण हुने कुरा, विधेयक पारित हुने कुरा, यो सङ्ख्या चिन्ताजनक हो। यो एकदम आशाजनक अवस्था होइन, खुसी मान्नुपर्ने अवस्था होइन। यसलाई अब हामीले रफ्तार अगाडि बढाउनुपर्छ।
सरकारले अघिल्लो अधिवेशनमा एउटा मात्र मिटर ब्याज सम्बन्धी विधेयक पारित गरेको थियो। अहिले पनि प्रतिनिधि सभामा 17 र राष्ट्रिय सभामा उत्पत्ति भएका 3 विधेयक विभिन्न समितिमा विचाराधीन छन्। विधेयक पारित गर्न सरकारले हतारो नगरेको कारण कानुन निर्माणमा ढिलाइ भएको छ।
कानुन समितिमा गएर अड्किएको छ भन्ने छ, त्यहाँ किन अड्कियो त्यो खोजी गरेर ल्याइयोस् हैन भन्ने कुराहरू गरिरहेछौँ। जो विचाराधीन छ त्यसलाई के के सन्दर्भमा समितिले गर्न सक्ने जति समितिले गर्न पर्यो हैन। राजनीतिक शीर्ष नेताहरूकै तहमा टुङ्ग्याउनु पर्छ भने त्यहाँ टुङ्ग्याउनु पर्ने के के हो त्यसलाई चाहिँ वर्गीकरण गरेर त्यसलाई चाहिँ छिटो छरितो गर्न पर्यो भन्ने विषयमा हामीले गरि नै राखेका छौँ। तर कतिपय कुराहरूमा सरकारले पनि ढिलासुस्ती नै भइराखेको चाहिँ देख्छु।
अहिले पनि संघीयतालाई सुचारू गर्ने र संविधान कार्यान्वयन गर्ने सङ्घीय शिक्षा कानुन, नेपाल प्रहरी कानुन, सङ्घीय निजामती कानुन, एकीकृत क्षतिपूर्ति सम्बन्धी कानुन, भूमिहीन दलितलाई एक पटकका लागि जग्गा र आवास उपलब्ध गराउने कानुन लगायत 3 दर्जन बढी कानुन बनाउन बाँकी छन्। संसदीय निर्वाचन अघिको सरकारले संसदमा पेश गरेका 135 मध्ये 101 प्रमाणीकरण भएर कानुन बनेका थिए। बाँकी 52वटा विधेयक निष्क्रिय भए भने सरकारले समेत फिर्ता लियो। विधेयक पास नभएर कानुनको अभावमा संघीयतामाथि नै प्रश्न उठेको भए पनि सरकार तथा राजनीतिक दल अझै गम्भीर बन्न सकेका छैनन्।
सत्ता गुमाउँदा नेताहरूले भोग्ने निराशा र छटपटी अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दैनिकीमा देखिन थालेको छ। यसै त टुङ्गो र विश्वासको कुरा कम गर्ने बानी परेका प्रचण्डले अहिले के गर्ने र कसो गर्ने भन्ने छटपटीमा परेको प्रष्ट देखिन्छ। संसदमा तेस्रो स्थानमा रहँदा पनि सत्ताको नेतृत्व गर्ने अवसर पाएका प्रचण्डले त्यो नेतृत्वमा टिकिरहन जुन शैलीको चलखेल गरे, अहिले उनले भोगेको हविगत त्यसैको नतिजा पनि हो।
नेपाली समाज शक्तिको पुजारी हो। सत्तामा रहेका व्यक्तिको बिछडै सम्मान गर्ने यो समाज कसैको अपमान गर्न पनि पछि पर्दैन। सत्ताको हाई हाईमा रहँदा माओवादी अध्यक्ष प्रचण्डले जसरी राज्यको शक्तिको भोगाधिकार गरे, अब उनी तत्कालका लागि त्यसबाट कोसौँ टाढा पुगेका छन्। यही कारण छटपटीमा छन् उनी। सत्तामा नरहँदा पार्टीभित्र उसको विकल्पसम्मको कुरा पनि उठ्यो। यसले उसका खुसीका धेरै धर्साहरू पुरिएका छन्। 2080 फागुन 21 गते माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कङ्ग्रेससँगको सत्ता गठबन्धन नतोडेको भए अहिले पनि प्रचण्ड सत्ताको बागडोर सम्हालिरहेका हुने थिए। तर जब कङ्ग्रेससँगको हुँदा खाँदाको सत्ता गठबन्धन तोडेर गत फागुन 21 गते एमालेसँग नयाँ गठबन्धन गरे, त्यस यता ज्योतिषीकै भनाइले आदर मान्ने हो भने पनि प्रचण्डको दशाग्रह त्यति राम्रो चलिरहेको छैन। यसबारे माओवादी पार्टीभित्रै समेत चर्को आलोचना हुने गरेको छ, जुन कुरा पछिल्लो समय आएर स्वयं अध्यक्ष प्रचण्डले पनि स्वीकार गरेका छन्। धेरै उथल पुथल गर्दा आफै सत्ता बाहिर हुनु परेको पीडा प्रचण्डले भोगिरहेका छन्।
माओवादी परिवर्तन सहितको स्थिरता चाहन्छौँ, माओवादी परिवर्तन चाहन्छ, माओवादी रूपान्तरण चाहन्छ, माओवादी विकास चाहन्छ। अनि यी सबैका चाहिँ बाधक को हो भन्दा अहिलेको भर्खरै हेर्न र गिरिबन्धु टी र तपाईँको चाहिँ शरणार्थीको फाइल उठाउने भयो भन्ने बित्तिकै बालकोटमा गएर शरणाम भएको।
कङ्ग्रेस र एमाले बीच सत्ता गठबन्धन बने यता ठूलो तनावमा रहेका प्रचण्ड अहिले आफ्नै पार्टीभित्र समेत घेराबन्दीमा परेका छन्। पार्टीको बैठकमै प्रचण्डको कमजोरीबारे नेताहरूले कडा प्रश्न उठाउँदै नेतृत्वबाट हट्नुपर्नेसम्म आवाज बुलन्द भएपछि अध्यक्ष प्रचण्ड त्यसलाई मन्थर पार्न व्यस्त छन्।
पार्टीको स्थायी कमिटी बैठकमा उपमहासचिव जनार्दन शर्माले पार्टीका सबै संगठनमा निर्वाचनको माध्यमबाट नेतृत्व चयन गर्नुपर्ने, प्रचण्डलाई सत्ताको नेतृत्व गर्न दिएर पार्टीको नेतृत्व तेस्रो तहलाई दिनुपर्ने लिखित प्रस्ताव नै अघि सारेपछि यसले माओवादीभित्र ठुलै तरङ्ग उत्पन्न गरेको छ। कतिसम्म भने जनार्दनले पार्टी फुटाउँदैछन् भन्ने सम्मको खबर बाहिरिए। यद्यपि यो कुरालाई प्रचण्डले केही दिनको लागि हल भएको भन्दै पार्टीभित्र केही पाकेको भन्ने सङ्केत भने दिइसकेका छन्। तर स्थायी समिति बैठक सकिएको एक हप्तापछि बुधबार बसेको परामर्श बैठकमा फेरि यो विषयले प्रवेश पाएको छ। बैठकमा माओवादीको आगामी कार्यक्रम र कार्यदिशालाई प्रष्ट पार्न प्रचण्डमाथि नेताहरूले दबाव बढाएका छन्।
आम जनतालाई हिजो हामी जनयुद्ध गऱ्यौँ र अहिले चाहिँ समाजवादी चाहिँ हामी चाहिँ आन्दोलन गर्न हाम्रो उद्देश्य छ। त्यस कारणले अब हाम्रो यो बैठक यो परामर्श बैठक हो र यो परामर्श बैठक भइसकेपछि हाम्रो सेन्ट्रल कमिटीको बैठक हुन्छ र सेन्ट्रल कमिटीको बैठकमा पनि व्यापक छलफल हुन्छ र चाहिँ एउटा वे आउट हाम्रो अब अहिले कसरी अगाडि बढ्ने, पार्टीलाई कसरी अगाडि लाने भन्ने विषयमा वैचारिक, राजनीतिक, साङ्गठनिक सबै विषयमा छलफल ओपन भएको छ।
उपमहासचिव शर्माले ल्याएको प्रस्ताव केन्द्रीय कमिटी बैठकमा उठाउने भने पनि बुधबार बसेको केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीहरू सहितको परामर्श बैठकमै छलफल भएपछि अध्यक्ष प्रचण्ड थप दबावमा परेका छन्। त्यस्तै पार्टी निर्माण र साङ्गठनिक संरचनाको कुरालाई समेत नेताहरूले व्यापक रूपमा उठाएका छन्। पार्टी सत्ता केन्द्रित हुँदा पार्टी ठूलो सङ्कटमा परेको भन्दै अब यसरी नचल्ने र नयाँ कार्यदिशा र रणनीतिका साथ अघि बढ्नुपर्नेमा नेताहरूले सुझाएका छन्।
त आउन् न, एउटा जिउँदो जाग्दो पार्टीमा अन्तरसङ्घर्ष हुन्छ, छलफल हुन्छ। त्यो छलफल गरिसकेपछि, जनवादको अभ्यास गरिसकेपछि त्यसले फेरि केन्द्रीकरण गर्छ र हामी अलिकति यो बिचका चाहिँ शान्ति प्रक्रिया हुँदै संविधान निर्माण गर्दै चुनाव लड्दै यहाँसम्म आउँदाखेरि जनतासँग अलिक कटेका, पार्टी अलिक विधि पद्धतिमा नचलेको, नेतृत्व अलिकति कमजोर भएको स्थिति हो। फेरि एकपटक हामी अहिलेको अवस्थामा चाहिँ ती कमजोरीलाई सच्याएर जान्छौँ।
बैठकमा पार्टीभित्र उपमहासचिव शर्माले उठाएका विषयमा बढी कुरा उठेपछि प्रचण्डले केही केन्द्रीय सदस्य तथा प्रदेशका नेताहरूलाई मात्र बोल्न दिएको थियो। त्यसो त पार्टीभित्र केही नेताहरू आफूमाथि खरो रूपमा पेश हुन थालेपछि अध्यक्ष प्रचण्डले सबैले एक्ला एक्लै भेट गरी विभिन्न पदको आश्वासन बाँडेर तत्कालै विवाद साम्य पनि पार्ने प्रयास गरेका छन्। तर माओवादीभित्र सल्किएको विवादको आगोले भित्रभित्रै अध्यक्ष प्रचण्डलाई भने ठूलो हानि गरिसकेको अनुमान लगाउन गाह्रो पर्दैन।
यो देशको राजनीतिले पाएको दोस्रो पुस्ताका अधिकांश नेताहरू त्रिभुवन विश्वविद्यालयका उत्पादन हुन्। वर्तमान शिक्षा मन्त्री विद्या भट्टराई पनि यही विश्वविद्यालयकी उम्दा विद्यार्थी हुन्। उनै मन्त्री भट्टराईले बुधबार आफ्नो फेसबुक वालमा स्ट्याटस लेख्दै त्रिभुवन विश्वविद्यालयमा असुरक्षा बढेकाले सुरक्षाको माग गरिन्। मन्त्रीले नै यो लाचारी सार्वजनिक गरेपछि त्रिवीको हालत के होला छर्लङ्ग बनेको छ।
नेपालको राजनीतिमा मात्र नभई यो देशको धेरै क्षेत्रमा अहिले यही त्रिभुवन विश्वविद्यालयका उत्पादनले भरिएको छ। तर यही विश्वविद्यालय अहिले आफ्नो प्राण रक्षाका लागि पुकारा गर्ने अवस्थामा पुगेको छ। बेथिति र विकृतिको वाहक बनाइएको त्रिभुवन विश्वविद्यालय यो देशका लागि आवश्यक कर्णधार नभई गैर जिम्मेवार जनशक्ति उत्पादन गर्ने थलोमा परिणत हुँदै गएको छ। अनेकन उतार चढावबाट गुज्रिरहेको त्रिभुवन विश्वविद्यालय, जहाँ पाइला पाइलामा राजनीतिक हस्तक्षेप व्याप्त छ। बुधबार बिहान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले फेसबुकमा स्ट्याटस लेख्दै त्रिभुवन विश्वविद्यालयमा असुरक्षा बढेकाले सुरक्षा प्रबन्ध गर्न माग गरिन्। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूलाई लगातार धम्की आएपछि सुरक्षाका लागि उनले सार्वजनिक रूपमै अपील गरिन्। यतिबेला त्रिभुवन विश्वविद्यालयका उपकुलपति, रेक्टर र रजिस्ट्रार कार्यालयमा सुरक्षाकर्मी परिचालन गरिएको छ। शिक्षा मन्त्री स्वयंले सामाजिक सञ्जाल मार्फत सुरक्षा प्रबन्ध मिलाउन आग्रह गर्नु र पदाधिकारी कार्यालयमा टन्नै सुरक्षाकर्मी परिचालन गरिनु वास्तवमा उदेक लाग्दो विषय बनेको छ। केही समय अघि विद्यार्थीको समूहले उपप्राध्यापक प्रेम चलाउनेमाथि गरेको आक्रमणले त्रिवीको सुरक्षामाथि प्रश्न उठाएको थियो। यता त्रिवीका विद्यार्थी संगठनहरूले भने त्रिवीमा राजनीतिक आडमा यस्ता अराजक समूह क्रियाशील रहेकाले पदाधिकारीमाथि भएको सुरक्षा थ्रेटलाई इन्कार गर्न नसकिने धारणा व्यक्त गरेका छन्।
त्रिभुवन विश्वविद्यालयमा एउटा प्राध्यापकमाथि जुन घटना भयो हामी सबैले पढिरहेछौँ। भनेपछि त्यो घटनालाई आधार मान्ने हो भने विश्वविद्यालय सुरक्षित छैन।
केही साथीहरू चाहिँ वरिष्ठ प्राध्यापक भन्दा चाहिँ सिनियर प्राध्यापकलाई लत्याएर चाहिँ त्योभन्दा जुनियरलाई चाहिँ विभागीय प्रमुख बनाउनुपर्छ भन्ने दबाब दिइरहेकै अवस्थामा चाहिँ यो सुरक्षा थ्रेट, पदाधिकारी अनुपस्थितदेखि लिएर अन्य शिक्षा उपसहकुलपतिसम्म यो विषयवस्तु पुगेको हो।
विद्यार्थी सङ्गठनले होइन, विद्यार्थी सङ्गठनभित्र रहेका केही व्यक्तिहरूले जो चाहिँ विभिन्न नेताहरूको आशीर्वादमा चाहिँ यहाँ चाहिँ एउटा टाइपको क्रिमिनलाइज गर्दै विश्वविद्यालयलाई क्रिमिनलाइज गर्दैछन् र ती मान्छेहरू जो अहिले पदाधिकारीहरूलाई चाहिँ आक्रमणको के अरे एउटा शैलीबाट पदाधिकारीको कार्यकक्ष घेराउ गरिरहेको।
त्रिवीमा पछिल्लो समय समाजशास्त्र केन्द्रीय विभाग प्रमुख नियुक्तिको विषयमा विवाद छ। विभागले कार्यविधि अनुसार वरिष्ठताको आधारमा सिफारिस गरेको नामावलीलाई मानविकी तथा सामाजिक शास्त्र डिन कार्यालयले उल्टाउँदै दोस्रो नम्बरमा रहेका सहप्राध्यापक टीका गौतमलाई सिफारिस गरेपछि विवाद भएको हो। 32 साउनमा तत्कालीन विभाग प्रमुख प्राध्यापक डाक्टर युवराज लुइटेलको पदावधि सकिनु अघि विभागले पासाङ शेर्पा, टीकाराम गौतम र मनहरी ढकालको नाम सिफारिस गरेको थियो। तर डिन प्राध्यापक डाक्टर कुसुम शाक्यले विधि मिच्दै काङ्ग्रेस निकट गौतमलाई सिफारिस गरेको आरोप लाग्दै आएको छ। उपकुलपति केशरजङ बराल 15 दिनदेखि कार्यालयमा उपस्थित छैनन् भने रेक्टर र रजिस्ट्रार बुधबारदेखि कार्यालय आउन थालेका छन्। स्वतन्त्र विद्यार्थी युनियन त्रिवीले भने त्रिवीका पदाधिकारीलाई पटक पटक सम्पर्क गर्न खोज्दा पनि सम्पर्क नभएको बताउँदै सुरक्षा थ्रेट देखाएर पदाधिकारी बिदामा बस्न नमिल्ने जनाएको छ। सुरक्षा थ्रेटकै कुरा भए पदाधिकारीको सुरक्षाको ग्यारेन्टी लिने सोबिउको भनाइ छ।
विश्वविद्यालयमा उहाँहरूको सुरक्षा दिन्छ, तर आएर काम गर्नु पर्यो। काम गर्न नसकेर, सानसाना विवादहरू मिलाउन नसकेर अरूलाई दोष दिएर मिडियामा हामीलाई असुरक्षा भएर भयो अनि हामी घरमा सुत्यौँ भनेर भन्नका लागि उहाँहरू विश्वविद्यालयको पदाधिकारी बन्नु भएको हो भने उहाँले पदाधिकारी छोडेर भोलि बिहान कक्षा कोठामा पढाउन आउनुपर्छ।
त्यो भएको कारणले गर्दाखेरि विश्वविद्यालयमा हुने हरेक कुराको विषयमा विद्यार्थीको तर्फबाट हुने कुरामा त जानकारी रहनु नै पर्छ। विद्यार्थीको तर्फबाट हुने चुनौती दिने सेक्युरिटीको विषयमा पनि हामी त्यो जिम्मा लिन चाहन्छौँ। यदि विश्वविद्यालयका पदाधिकारीहरूलाई त्यो चुनौती छ भने।
त्रिवीका रेक्टर खड्ग केसीले भने फोन र म्यासेज मार्फत धाक धम्की आइरहे पनि बाहिर हल्ला भए जस्तो यसमा कुनै पनि विद्यार्थी संगठनको संलग्नता नरहेको जनाएका छन्। त्यस्तै पूर्व उपकुलपति धर्मकान्त बास्कोटाको पालामा लागू भएको नियुक्तिको मापदण्ड अनुसार वरिष्ठताका आधारमा नै मानविकी तथा सामाजिक शास्त्र संकायको प्रमुख नियुक्त गर्न खोज्दा केही समूहद्वारा हस्तक्षेप भएको उनको भनाइ छ।
टेक्स्टहरू चाहिँ र भर्बली पनि मान्छेहरू आएका थिए सुरु सुरुका केही दिनहरूमा हामीसँग, यसो गरिएन भने यसो हुन्छ, राम्रो हुँदैन है भनेर यतैतिर यिनी सोफाहरूमा बसेर नै हामीलाई भन्नेहरूले भनेकै थिए। तर त्यसमा दृढ रूपमा भन्ने कुरा के छ भने अब विश्वविद्यालयले एउटा सामान्य काम, कुनै ठुलो काम गर्न लाग्यो होइन, एउटा सामान्य विधि प्रक्रियालाई पालना गर्न खोजेको हो। अनि एक्ज्याक्टली जो नाम तपाईँहरूले सुन्नु भएको छ उहाँहरूले गर्नुभएको छैन।
त्रिवीका पदाधिकारीले कार्यविधिमा भए अनुसार नियुक्ति गर्न लागि जवाफ दिए पनि पूर्व उपकुलपति धर्मकान्त बास्कोटाले ल्याएका केन्द्रीय विभाग प्रमुख तथा विभागीय प्रमुख सम्बन्धी विनियम 2078 को नम्बर 3 को व्यवस्था कार्यान्वयन नगराउन सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। तर सो कार्यविधिलाई पदाधिकारीहरूले सर्वोच्चको आदेश विपरीत गएर जबरजस्ती लागू गरिरहेका छन्। यद्यपि कहिले प्राध्यापकहरूमाथि आक्रमण हुनु, पदाधिकारीको कार्यालय तोडफोड हुनु र प्राज्ञिक व्यक्ति उत्पादन गर्ने थलोमा पदाधिकारीहरू नै असुरक्षित महसुस गर्नु एकदमै गम्भीर विषय हो। त्यस्तै दल र संगठनहरूले आफ्नो स्वार्थ सिद्धिका लागि त्रिवीलाई प्रयोग गरिरहँदा शैक्षिक धरोहर र प्राज्ञिक जनशक्ति उत्पादनको केन्द्र त्रिवी अनुत्पादक जनशक्ति उत्पादन गर्ने थलोमा परिणत हुँदैछ।
संसदलाई सशक्त बनाएर कामकाजी बनाउनु संसदीय दलका नेताको अहम भूमिका हुन्छ र संसदीय दलको नेता व्यस्त हुँदा उपनेताले जिम्मेवारी निर्वाह गर्नुपर्ने हुन्छ। तर आकांक्षी धेरै भएका कारण प्रमुख तीन दल नेपाली कंग्रेस, एमाले र माओवादीले उपनेता नै चयन गर्न सकेका छैनन्, जसका कारण संसदीय गतिविधिमा गम्भीर असर परेको छ।
संसदीय निर्वाचन 2079 साल मङ्सिर 4 गते सम्पन्न भएको थियो। संसदीय निर्वाचन भएको एक महिनापछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड संसदीय दलको नेतामा चयन भएका थिए। तर यो बीचमा नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री ओलीले मात्र 2079 साल फागुन 29 गते संसदीय दलको उपनेतामा सुभाष नेमाङलाई चयन गरेका थिए। तर नेवाङको 2080 साल भदौ 26 गते निधन भएपछि अध्यक्ष ओलीले समेत संसदीय दलको उपनेता मनोनयन गर्न सकेका छैनन्। एमालेमा उपाध्यक्ष एवं अर्थमन्त्री विष्णु पौडेल र उपमहासचिव एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ दुवैजनाले आकांक्षा देखाएका कारण ओली समस्यामा छन्। ओली प्रधानमन्त्री समेत रहेकाले संसदीय गतिविधिमा खासै महत्त्व दिन सक्दैनन्, तर पनि ओलीले उपनेता मनोनयन गर्न सकेका छैनन्।
यो उपनेताको विषय के हो भने सम्बन्धित संसदीय दलको विधानमा व्यवस्था भएको जिम्मेदारी हो। सामान्यतया उपनेताको जिम्मेदारी भनेको संसदीय दलका नेताले आवश्यक परेको अवस्थामा आवश्यकताका आधारमा आफ्नो काममा सहजीकरण पुगोस् भन्नका लागि निर्धारण गरिने जिम्मेदारी हो। त्यसकारण यो सम्बन्धित संसदीय दलको नेताले संसदीय काम प्रक्रियाहरूको सन्दर्भमा मैले अब कम कतिपय अवस्थामा सहजीकरण गर्नका लागि उपनेता आवश्यक भएको महसुस हुँदाको अवस्थाबाट यो जिम्मेदारी प्राप्त हुन्छ।
सत्ताको प्रमुख घटक नेपाली काङ्ग्रेसमा पनि उपनेताका लागि आकांक्षी धेरै हुँदा सभापति देउवाले उपनेता मनोनयन गर्न सकेका छैनन्। काङ्ग्रेसमा उपसभापति पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला, महामन्त्री विश्वप्रकाश शर्मा, पूर्व उपसभापति विमलेन्द्र निधि, उपप्रधान तथा सहरी विकास मन्त्री समेत रहेका पूर्व उपसभापति प्रकाशमान सिंह, पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला पनि संसदीय दलको उपनेता बन्ने दौडमा छन्। आकांक्षी धेरै भएका कारण उपनेता छान्न देउवालाई सकस परेको छ। तल्लो तहका नेताहरू भने आवश्यकता पर्यो भने उपनेता चयन गर्ने जवाफ दिन्छन्।
हाम्रो संसदीय दलको सहनेता भए पनि अझै राम्रो हुन्थ्यो, तर हाम्रो पार्टीभित्र जुन किसिमको भूमिका एउटा सहनेताले खेल्नुपर्ने त्यो पार्टीकै पदाधिकारीहरूले पनि खेलिरहेछ। हाम्रो जस्तो राजनीतिक पार्टी, ठुलो पार्टी, हाम्रो जस्तो एमाले जस्तो पार्टीमा त स्वाभाविक रूपमा आकांक्षी त धेरै भइहाल्छ, तर हाम्रो पार्टीको एक्टिभिटिज नै उपनेता नछानेर भएन अथवा हाम्रो जुन किसिमको उपस्थिति हाम्रो जुन हाउसमा हुनुपर्ने त्यो उपस्थिति उपनेताको कारण भएन भन्ने कुरामा चाहिँ म मान्दिनँ।
माओवादीमा पनि संसदीय दलको उपनेता बन्न उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुन मैदानमा छन्। सचिव देवेन्द्र पौडेलले समेत संसदीय दलको उपनेतामा आकांक्षा देखाएपछि प्रचण्ड कसलाई उपनेता चयन गर्ने भनेर सकसमा रहेको बताएको छ। यसरी प्रमुख तीन दलले उपनेता चयन गर्न नसक्दा नेतृत्वमाथि प्रश्न उठेको छ। संसदीय व्यवस्थामा संसदलाई सशक्त बनाएर कामकाजी बनाउन संसदीय दलका नेताको अहम भूमिका हुन्छ। तर संसदीय दलको नेता अनेकौं कारणले व्यस्त हुँदा यसको भूमिका संसदीय दलको उपनेताले निर्वाह गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा संसदीय दलका नेताले उपनेता चयन गर्न नसक्नुले उनीहरू संसदप्रति खासै जवाफदेही नभएको देखिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनामा सेवा अवधिभन्दा अगावै जागिर छोड्नेको संख्या बढ्दै गएको छ। कुनै समयमा आकर्षक पेसाको रूपमा रहेको सुरक्षाकर्मीको जागिर समयमै परिष्कृत हुन नसक्दा बिचैमा छाड्ने प्रवृत्ति मौलाएको हो। पछिल्लो 5 वर्ष यता मात्र नेपाल प्रहरीका 8,000 भन्दा बढीले अवकाश अवधि अगावै जागिर छाडेका छन्।
आर्थिक वर्ष 2080-81 मा करिब 800 जनाले नेपाल प्रहरीको जागिर त्यागेका छन्। उनीहरूले घरायसी कारण देखाउँदै राजीनामा दिने गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। नेपाल प्रहरीमा सेवा अवधिभन्दा अगावै जागिर छाड्नेमा प्रहरी जवानदेखि सिनियर प्रहरी अधिकृतसम्मका रहेका छन्, जसमध्ये सबैभन्दा धेरै प्रहरी जवान रहेका छन्। आर्थिक वर्ष 2075-76 देखि 2080-81 सम्ममा नेपाल प्रहरीका करिब 8000 कर्मचारीले जागिर छाडेका छन्। पेसाप्रति विभिन्न असन्तुष्टिका कारण प्रहरी अधिकृतहरू पनि जागिर छाडेर विदेशिने क्रम बढेको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार संगठनलाई जानकारी नगराई जागिर छाड्ने र बेपत्ता हुने पनि धेरै रहेका छन्। जोखिमपूर्ण कार्य, न्यून तलब, सुविधा, अनिश्चित ड्युटी लगायतका कारण पनि राजीनामा दिनेको संख्या बढेको प्रहरी प्रधान कार्यालयको स्वीकारोक्ति छ। सेवा अवधि बाँकी रहँदै जागिर छाड्नेहरूको तथ्याङ्क हेर्दा माथिल्लो भन्दा तल्लो दर्जाका कर्मचारीहरू बढिरहेको नेपाल प्रहरीका प्रवक्ताको भनाइ छ।
विदेशमा वैदेशिक रोजगारमा जानलाई पनि 40 वर्षभन्दा कम उमेरको व्यक्तिलाई त्यो सुविधा अलिक बढी प्राप्त हुने सम्भावना पनि भएको हुनाले अब सेकेन्ड करियरको लागि चाहिँ छोडेको देखिन्छ। नेपालमै यो करियर भइहाल्यो, अब बाहिरतिर चाहिँ अलिकति लुक्रेटिभ, अलिकति बढी आम्दानी हुने, अलिकति चाहिँ जोखिम कम हुने, अलिकति सुविधा पनि बढी भएका, परिवार लालन पालन गर्न सकिने अवसरहरू पनि बढी हुँदाखेरि थप अवसरको खोजी गर्ने एउटा स्वाभाविक प्रक्रिया हो, मान्छेको स्वाभाविक प्रक्रिया हो। त्यसमा अब बेटर अपर्च्युनिटी भने जसले पनि खोजेकै हुन्छ। त्यसमा चाहिँ सेकेन्ड करियरको लागि चाहिँ अपर्च्युनिटी भेटेको अवस्थामा चाहिँ प्रहरी कर्मचारीहरू जान्छ।
नेपाल प्रहरीमा मात्र नभई सशस्त्र प्रहरीमा समेत सेवा अवधि सकिनु अघि नै जागिर छाड्नेको संख्या बढेको सशस्त्र प्रहरी बलले जनाएको छ। सशस्त्र प्रहरी बलको तथ्याङ्क अनुसार 2076 सालदेखि हालसम्म अनिवार्य अवकाश भन्दा पनि राजीनामा दिनेको संख्या बढी देखिएको छ। सशस्त्र प्रहरी बलमा पनि जागिर छाड्नेमा सबैभन्दा धेरै सशस्त्र प्रहरी जवान रहेका छन्। तथ्याङ्क अनुसार उक्त अवधिमा 3073 जनाले राजीनामा दिएका छन् भने जम्मा 249 जनाले अनिवार्य अवकाश लिएका छन्। सुरक्षाकर्मीलाई सरकारले दिने सेवा सुविधा अनुसार अहिले तल्लो दर्जामा रहने कर्मचारीहरूका लागि प्रहरीको जागिरले घर व्यवहार धान्न पनि मुस्किल पर्ने गरेको सुरक्षा निकायका जानकारहरूको विश्लेषण छ। ओभरटाइम ड्युटी पश्चात पाउने श्रम र समय अनुसारको सेवा सुविधा सन्तोषजनक नभएकाले पनि सुरक्षाकर्मीका तल्लो दर्जाका कर्मचारीहरूमा नैराश्यता देखिएको छ।
करियरका कुराहरू हुन्छन्, करियरका कुराहरूमा गुनासो छन् भनेपछि त्यसलाई कसरी व्यवस्थापन गर्ने र तपाईँको यदि उसलाई असन्तुष्टिहरू केही छ त्यसलाई कसरी व्यवस्थापन गर्ने होइन। र कतिको कुरा के हुन्छ, सानसानो कुराहरू पनि हुन्छ कि उसले आफ्नो क्षेत्रमा या आफ्नो ठाउँमा जान नपाएका कुराहरू पनि लगायतका समस्या के हुन् सबभन्दा पहिला त्यो बुझ्नुपर्ने हुन्छ। समस्या थाहा भइसकेपछि मात्रै इन्टरभेन्सन कसरी गर्ने हो, त्यो इन्टरभेन्सन गर्न जरुरी छ।
राज्यले लगानी गरेर तयार पारेको जनशक्तिलाई बुझेर कसरी टिकाउ र दक्ष बनाउने विषयमा सरकारले बेलैमा नसोचे सुरक्षाकर्मीमा जागिर छाडेर विदेशिने क्रम भोलिका दिनमा पनि बढ्ने निश्चित छ। यसले सुरक्षा संयन्त्र र राज्यलाई नै घाटा पुर्याउने देखिन्छ।
कोभिड संक्रमणले विश्वलाई नै त्राही त्राही बनाएको चोट भुल्न नपाउँदै पुनः एमपक्स संक्रमण आक्रामक रूपमा फैलिरहेको छ। निकै संक्रामक मानिएको यो संक्रमण अफ्रिकी मुलुकका साथै खाडी मुलुकमा समेत देखा परेको कारण नेपाल समेत उच्च जोखिममा परेको छ।
चाइनामा कोभिड संक्रमण बढ्दै गर्दा उक्त संक्रमण नेपालमा पनि आउला, लाखौं नागरिक संक्रमित होलान्, हजारौंले ज्यान गुमाउनु पर्ला भन्ने कल्पना कमैले गरेका थिए। तर कोभिड संक्रमण एकपछि अर्को देश गरी विश्वभर नै फैलियो। लाखौं नेपाली संक्रमित भए, हजारौंले ज्यान गुमाए। कतिपय नागरिक त उपचार अभावमै ज्यान गुमाउन बाध्य भए। अहिले पनि कोभिड उच्च भएको त्यो पल सम्झँदा अधिकांशको आङ नै श्रिङ्ग हुन्छ। बल्ल तल्ल कोभिड संक्रमण विश्वभरबाट विश्राम लिने अवस्थामा पुग्दा नपुग्दै अर्को निकै संक्रामक मानिने एमपक्सले अफ्रिकी मुलुक हुँदै स्विडेन र पाकिस्तानमा समेत एमपक्स पुष्टि भइसकेको छ।
अफ्रिकन मुलुक र अझ केही पछिल्लो समय चाहिँ पाकिस्तान र चाहिँ भन्नाले चाहिँ स्विडेनमा पनि देखिसकेपछि नेपालभित्र भित्राउन नपाओस् भन्ने किसिमले हाम्रा जुन नाकाहरू छन्, चाहे त्यो हवाई नाका होस् चाहे त्यो थल नाका होस्, तिनीहरूमा रहेका हाम्रा हेल्थ डेस्कलाई चाहिँ सक्रिय बनाएका छौँ। त्यहाँ भएका स्वास्थ्य कर्मीहरूलाई चाहिँ हामीले ओरिएन्टेसन दिएर कुनै पनि ज्वरो र चाहिँ भन्नाले र्यासका बिरामीहरू आयो भने उनीहरूलाई चाहिँ नजिकको अस्पतालसँग चाहिँ समन्वय गर्ने र जुन देशमा चाहिँ अहिले चाहिँ भन्नाले एमपक्स देखिरहेको छ त्यो देशबाट आएका कुनै नागरिक छन् वा तिनीहरूको सम्पर्कमा भएका कुनै नेपाली नै छन् भने पनि उनीहरूलाई चाहिँ 3 हप्ता जति चाहिँ घरमै क्वारेन्टाइनमा बस्ने गरी चाहिँ सरसल्लाह दिने गरी चाहिँ तयारी गरेका छौँ।
पाकिस्तानमा पुष्टि भएका व्यक्ति खाडी मुलुकबाट आएका हुन्। यस हिसाबले हेर्दा नेपाल एमपक्सको उच्च जोखिममा छ, किनकि नेपालबाट रोजगारीका लागि खाडी मुलुक जाने र आउने क्रम तीव्र छ। त्यस्तै 500 जना भन्दा बढी मृत्यु र 15,000 भन्दा बढी संक्रमित भइसकेको अफ्रिकी मुलुक कंगोमा नेपालबाट शान्ति सेनामा गएका नेपाली सेनाका टिम नेपाल फर्किने समय भएको हुँदा एमपक्स देखा परेका देशबाट आउने नेपाली हुन् या विदेशी उनीहरूका लागि अनिवार्य क्वारेन्टाइन बस्ने भनेको छ। सम्बन्धित देशबाट फर्किएकाहरूको निगरानी बढाउने, हेल्प डेस्कलाई चलायमान बनाउने, देशभरबाट 14वटा अस्पताललाई तयारी अवस्थामा राखेको मन्त्रालयले जनाएको छ। यद्यपि एमपक्स देखा परेका देशबाट आउन चाहेका विदेशी हुन् या नेपाली, सम्बन्धित व्यक्तिले नै क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने मन्त्रालयको भनाइ छ।
क्वारेन्टाइनको लागि चाहिँ सम्बन्धित व्यक्तिले नै व्यवस्थापन गर्नुपर्छ। त्यही भएर कुनै नेपाली पनि बनाले आयो भने ऊ चाहिँ बनाले आफ्नो घरमा होम क्वारेन्टाइनमा बस्नुपर्छ। यदि कुनै जस्तै अहिले हाम्रो नेपाली सेनाको टुकडी पनि बनाले चाहिँ शान्ति मिसनबाट फर्किने समय बनाले हुँदैछ, उहाँहरूलाई पनि हामीले तपाईँहरूले आफ्नो ब्यारेकभित्र कुनै एउटा बिल्डिङमा क्वारेन्टाइनमा राख्न सक्नुहुन्छ भने फिर्ता ल्याउनुहोस्, यदि त्यो सम्भव छैन भने अहिले तत्काल चाहिँ फिर्ता ल्याउने काम चाहिँ नचालौँ भनेर पनि भनेको छौँ।
पछिल्लो समय कोभिड-19 को महामारीपछि एमपक्सलाई विश्व स्वास्थ्य संगठनले स्वास्थ्य आपतकाल घोषणा गरेको हो। एमपक्स भएमा ज्वरो आउने, छाला, अनुहार, हत्केला र पैतालामा डाबर देखा पर्ने, डाबर परिवर्तन भई फोका हुँदै पाप्रा लागेर उप्कने, टाउको, ढाड र मांसपेशी दुख्ने र शरीरका ग्रन्थीहरू बढ्ने गर्छन्। एमपक्स संक्रमित भएका व्यक्ति वा संक्रमित पशुसँगको सम्पर्कमा आउँदा मानिसको घाउ, खटिरा, बिबिराको सम्पर्कबाट शरीरमा निस्केको तरल पदार्थ, थुक, र्यालको सम्पर्कबाट, संक्रमित बाँदर, मुसा, लोखर्के लगायत जनावरबाट र भाइरस रहेको ओछ्यान र लुगाबाट सर्ने हुँदा सावधानी अपनाउन विज्ञको सुझाव छ।
राष्ट्रिय सभाका सांसदहरूले सहकारी ठगीमा संलग्नहरूलाई तत्काल कारवाही हुने गरी कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। सिंहदरबारमा आज बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै सांसदहरूले सदाचारको पक्षमा नउभिने कुनै पनि संस्थामाथि कडा कारवाही हुने गरी तत्काल कानुनी व्यवस्था गर्न सरकारलाई दबाब दिएका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद जक्कु प्रसाद सुवेदीले सहकारी ठगहरूको सम्पत्ति जफत गरेर पीडितहरूलाई क्षतिपूर्ति दिने व्यवस्था गर्न सरकारलाई सचेत गराएका छन्। उनले गरिबको पैसामा मोज गर्ने ठगहरूलाई तत्काल कडा कानुन बनाएर कारवाही गर्ने काममा ढिलाइ नगर्न पनि सरकारको ध्यानाकर्षण गराए।
एउटाले मात्रै गरेर भएन, यो त सहकारी एउटा आन्दोलनकै रूपमा अगाडि आउनु पर्यो कि यिनी जो बदमासी गरिरहेछन् यिनी बदमासी गर्नेलाई सजाय नै गर्नु पर्यो। सजाय मात्रै होइन, यिनको प्रपर्टी पनि छैन। यिनको प्रपर्टी नयाँ कानुन बनाएर तुरुन्तै कब्जा गरेर जो त्यो पैसा जम्मा गर्ने हुन् तिनीहरू सबलाई त्यो फिर्ता गर्नुपर्छ। त्यो फिर्ता गर्ने छ, सबै फिर्ता नहोला, यिनीहरूले कहाँ कहाँ बदमासी गरे, कति खाए, कति सिद्धाए, त्यो कुरा सधैँ छ। अर्काको पैसामा मोज गर्नेहरू, जनताका गरिब जनताको पैसामा मोज गर्नेहरूलाई कडाभन्दा कडा कानुन लगाएर जानुपर्छ भन्ने मलाई लाग्छ।
प्रतिपक्षी नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालले सदाचार नीतिलाई लागू गर्दै मुलुकमा विद्यमान भ्रष्टाचार लगायत अनैतिक कामहरूको अन्त्य गर्ने काममा सरकार र संसद दुवैले जोड दिनुपर्ने आवश्यकता औलाए। उनले नयाँ पुस्तालाई सदाचारको नीति अनुसार अघि बढाउन नसकेको मुलुकको विकास र समृद्धि सम्भव नहुने स्पष्ट पारे।
अब यो चाहिँ सदाचार नीति अन्तर्गत चलेनौँ भने हाम्रो शिर उचो पनि हुँदैन, विकास समृद्धि हासिल गर्न पनि सक्दैनौँ। र यो अचुक चाहिँ मन्त्र हो सदाचार नीति भन्ने कुराको, यसको अन्तर्वस्तु बुझेर सबैले काम गर्न सक्नुपर्छ भनेर हाम्रा युवाहरूलाई सिकाउन सकेनौँ भने हामीले खास गरी जस्तो युवाहरूलाई हामी त मलाई लाग्छ यो अघिल्लो पुस्ताले सचिएर यो सदाचार नीति लागू गरेर गर्ने ठाउँमा उहाँहरू नैतिक हिसाबले पनि हुनुहुन्न जस्तो लाग्छ। धेरै चुकिसक्नुभयो, धेरै चुकिसक्यौँ भनौँ न, अझ चुकिसक्यौँ, त्यो करेक्सन हुने पनि छैन, पश्चाताप गर्नु बाहेक त्यो करेक्सन हुने ठाउँमा नै हुन्न।
पूर्व उपप्रधानमन्त्री समेत रहेका सांसद वामदेव गौतमले सरकारले सदाचार नीति लागू नगर्ने कुनै पनि निकायमाथि कडा कारवाही हुने व्यवस्था गर्नुपर्ने बताए। उनले विद्यालयमा सदाचार नीति नभए अनुदान नदिने व्यवस्था गर्न पनि सरकारलाई दबाब दिए।
वित्तीय संस्थाहरूले सदाचार नीति लागू गर्न पर्यो। नेपाल सरकारको अनुमति लिएर सञ्चालन भएका जति पनि संस्थाहरू छन् जसमा धेरै धेरै व्यक्तिहरू प्रवेश गरेका छन्, त्यो संस्थालाई सदाचार नीति लागू गर्ने र यदि सदाचार नीति त यो संस्थाले लागू गरेन भने यसमाथि कारवाही हुन्छ भनेर भन्ने, व्यक्तिगत रूपमा होइन, तर सदाचार चाहिँ व्यक्तिगत हो।
सांसद गौतमले सहकारी संस्थाहरूले ऋण प्रवाह गर्न नपाउने व्यवस्था पनि सरकारले गर्नुपर्ने आवश्यकता औँलाएका छन्।
गृहमन्त्री रमेश लेखकले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकलाई चाँडोभन्दा चाँडो संसदबाट पारित गर्नुपर्ने बताएका छन्। आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा दफावार छलफलका क्रममा बोल्दै मन्त्री लेखकले ऐनलाई छिटोभन्दा छिटो समिति र प्रतिनिधि सभाबाट पारित गर्नुपर्नेमा जोड दिएका हुन्। उनले भ्रष्टाचारसँग सम्बन्धित विषय गम्भीर र संवेदनशील भएको उल्लेख गर्दै ऐनको महत्त्व धेरै रहेको बताए। गृहमन्त्री लेखकले अख्तियारको क्षेत्राधिकार, उजुरीकर्ताको पहिचान, स्वार्थ बाजिएको विषय, अनुचित कार्य लगायतको विषय मुख्य गरी पहिचान भएको बताएका छन्।
मैले सबै विषय अनुरोध गरिनँ, तर मूलत उठेका केही महत्त्वपूर्ण विषयहरू यी पहिचान भएका छन्। मेरो आग्रह के हो भने अब यी विषयहरू पहिचान भइसकेपछि अब सम्मानित समितिले चाँडोभन्दा चाँडो यी विषयहरूका बारेमा दफावार छलफलमा गएर यी विषयहरू जुन जुन दफासँग सम्बन्धित छन् त्यो दफामा निर्णय गरेर निष्कर्षमा पुगेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
गृहमन्त्री लेखकले सम्बन्धित विषयमा दफावार छलफलका क्रममा सरकारले आफ्नो धारणा स्पष्ट पार्ने पनि बताए। यस्तै राष्ट्रिय सतर्कता केन्द्रका प्रहरी नायब महानिरीक्षक निरञ्जन विष्टले सरकारी कर्मचारीलाई अनुचित कार्यको कसुरमा कारवाही गर्ने अधिकार आफूलाई दिन माग गरेका छन्। अनुचित कार्यमाथि छानबिन गरी कारवाही नगर्दा भ्रष्टाचार बढ्न सक्ने भन्दै अनुचित कार्यको कसुरमा कारवाही गर्ने अधिकार कानुनत राष्ट्रिय सतर्कता केन्द्रलाई दिन माग गरेका छन्।
भ्रष्टाचारको अवस्थालाई चाहिँ केही थप अवस्था बिग्रिन सक्ने, भ्रष्टाचार बढ्न सक्ने देखिएको हुनाले त्यो अनुचित कार्यको जिम्मेवारी राष्ट्रिय सतर्कता केन्द्रमा चाहिँ कानुनत दिन हुनका लागि सिफारिस भइआएको अस्ति आफ्नो मन्तव्यमा चाहिँ छलफलका क्रममा माननीय सदस्यज्यूहरूले राख्नुभएको हुँदा सो व्यवस्था समेत अनुचित कार्यको कारबाही गर्ने चाहिँ त्यो कसुरमा कारबाही गर्ने व्यवस्था समेत कानुनत राष्ट्रिय सतर्कता केन्द्रमा दिन हुन समेत अनुरोध गर्दछु।
बैठकमा सहभागी भएका अधिकांश संशोधनकर्ता सांसदहरूले भ्रष्टाचारको हकमा हदम्याद राख्न नहुने विषयमा जोड दिएका थिए। अब खेलकुद समाचार। भुटान साफ अन्डर-20 च्याम्पियनसिपको सेमिफाइनलमा पुगेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज सम्पन्न खेलमा भुटानले मल्दिभ्सलाई 2-1 गोल अन्तरले पराजित गर्दै अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। यो सँगै समूह बी को पहिलो खेलमा भुटानलाई 1-0 ले पराजित गर्दै 3 अङ्क जोडेको भारतको भने मल्दिभ्ससँगको नतिजा कुर्नुपर्ने भएको छ। यो समूहमा भुटान र भारतको समान 3 अङ्क रहेको छ। मल्दिभ्स भने अङ्कविहीन रहेको छ। भारतलाई सेमिफाइनल पुग्न बराबरीको नतिजा नै पर्याप्त हुनेछ। यसअघि घरेलु टोली नेपाल साफ अन्डर-20 च्याम्पियनसिपको सेमिफाइनलमा पुगिसकेको छ। हिजो सम्पन्न खेलमा बंगलादेशले श्रीलङ्कालाई पराजित गरेसँगै नेपाल समूह चरणको एक खेल अगावै सेमिफाइनलमा पुगेको हो। नेपालले आफ्नो समूहको दोस्रो खेल भोलि बंगलादेशसँग खेल्नेछ। 6 राष्ट्र सम्मिलित प्रतियोगितामा नेपाल समूह एमा छ। समूह एमा नेपाल सहित बंगलादेश र श्रीलङ्का रहेका छन्। समूह बीमा भारत, मल्दिभ्स र भुटान रहेका छन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संघीय संसद कानुन निर्माणमा उदासीन, सत्ता जोड घटाउको टकरावमा दलहरू फस्दा 40 विधेयक अलपत्र, सदनमा पुगेका 52वटा विधेयक निष्क्रिय।
सत्ता गुमाएको तोडले छटपटिएका अध्यक्ष प्रचण्डमाथि जताततैबाट अवस्था असहज बन्दै पार्टीभित्र आफ्नो नेतृत्वको विकल्प खोजिएपछि एकपछि अर्को सङ्कटमा।
शिक्षा मन्त्रीले नै सामाजिक सञ्जाल मार्फत सुरक्षाको माग गरेपछि त्रिभुवन विश्वविद्यालयको अवस्था थप छर्लङ्ग, प्राज्ञिक थलो विकृति र व्यथितिको वाहक बन्दै।
भारतको सरकारी जागिरमा जातीय आरक्षणमा उपश्रेणी लागू गर्ने सर्वोच्च अदालतको आदेशको चर्को विरोध। दलित र आदिवासीहरूद्वारा आज दिनभर भारत बन्द।
र मालदिप्सलाई हराउँदै भुटान साफ अन्डर 20 च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश। अन्तिम चारमा पुग्न भारतलाई मालदिप्ससँग बराबरी काफी।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।